पोखरा इन्जिनियरिङ कलेज पिइसीमा विद्यार्थी विदाई तथा सम्मान कार्यक्रम सम्पन्न भएको छ। पोखरा 8 फिर्के स्थित पोखरा इन्जिनियरिङ कलेजको 4 वर्षे बीई सिभिल, बीई कम्प्युटर र 5 वर्षे बी आर्किटेक्चर विषयको अध्ययन पूरा गरेका विद्यार्थीहरूलाई विदाई तथा उत्कृष्ट विद्यार्थी सम्मान गरेको हो। विदाई कार्यक्रममा शुक्रबार प्रमुख अतिथि प्रदेश नीति तथा योजना आयोग गण्डकीका उपाध्यक्ष डाक्टर कृष्णचन्द्र देवकोटाले सिप र ज्ञान हासिल गरेका विद्यार्थीहरूको पहिलो रोजाइ स्वदेश नै हुनुपर्ने बताउनुभयो। देशमा दक्ष जनशक्तिको खाँचो रहेको बताउनुभएका उहाँले इन्जिनियरिङ विधामा ब्याचलर गरेका विद्यार्थीहरूका लागि विश्व बजारमा नै अवसर खुले पनि स्वदेशमा नै केही गर्ने सोच राख्नुपर्ने धारणा राख्नुभयो। उहाँले इन्जिनियरहरू प्रशासनिक क्षेत्रमा प्रवेश गर्ने हो भने देशले नयाँ ढङ्गले फड्को मार्न सक्ने उल्लेख गर्नुभयो।
र नेपालमै एउटा राम्रो कर्पोरेट प्राइभेट कम्पनी जसले गभर्मेन्टमा भन्दा बेटर सुविधा प्राप्त सुविधा हुन्छ र स्टेबिलिटी हुन्छ भन्ने चिज पनि इस्ट्याब्लिस गर्न सकिन्छ, जुन सेक्टर भनेको इन्जिनियरिङ सेक्टर नै हो। इन्जिनियरिङका आफ्नै विधाहरू छन्। त्यस कारणले मैले के भन्न चाहेँ भने हामी विदेश जाँदाखेरि पनि र नेपालमै बस्दाखेरि पनि हामीसँग प्रशासनिक सेवामा छिर्ने, निजामती सेवामा छिर्दा इन्जिनियरिङ, नन इन्जिनियरिङदेखि लिएर तपाईँहरू चाहिँ विभिन्न सेवामा तपाईँहरू के भन्छ कानुन अधिकृत पो हुन सक्नुहुन्न त। कानुन अधिकृत हुनलाई चाहिँ ल नै पढ्या हुनु पर्यो। त्यो बाहेकको अफिसर्स हुनलाई कुनै पनि सिभिल इन्जिनियरलाई, कम्प्युटर इन्जिनियरलाई, आर्किटेक्टरलाई रोक्दैन। त्यस कारणले मैले के आग्रह गर्छु भने यदि नेपालमै बस्न चाहनुहुन्छ र स्टेबल जबको खोजीमा हुनुहुन्छ भने तपाईँहरू कि त आफ्नै इन्जिनियरिङभित्रको निजामतीमा जानु पर्यो, कि भनेको नन इन्जिनियरिङभित्रको निजामती सेवामा प्रवेश गर्नुभयो भने आजको दिनमा पनि नेपालमा निकै राम्रो स्थिर जब गरेर लाइफ चाहिँ राम्रोसित स्पान गर्ने अथवा बिताउन सक्ने अवस्था छ। यो आज चाहिँ यो ब्याचलर सकेर अब चाहिँ मार्केटमा जान लागिराख्नुभएका भाइ बहिनीहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने अब तपाईँहरूसँग यो डिग्री नलिँदासम्म केही टेन्सन थिएन, अब डिग्री लिनुभयो, अब जागिर खोज्ने तनाव छ।
कार्यक्रममा कलेजका प्रिन्सिपल इन्जिनियर सोम गुरुङले विदाई भएर जाँदै गरेका विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्नुभयो। अबका दिनहरूमा अवसरका ढोकाहरू खुल्दै जाने बताउनुभएका उहाँले प्राप्त उपलब्धिलाई जिम्मेवारीपूर्ण ढङ्गले सम्पादन गर्न आग्रह गर्नुभएको छ।
Dear student, this is not a goodbye. You will always be part of PEC family. Stay in touch through our PEC alumni network, because we would love to follow your journey and celebrate your success. As you move forward in the professional world, carry with the spirit of integrity, innovation, and professionalism.
कलेजका संस्थापक डाइरेक्टर अमर गुरुङले कलेजमा रहँदा सिकेको सिप र ज्ञानलाई आफ्नो जीवनमा उतार्न र उपयोग गर्दै सेवा प्रवाहमा लाग्न विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। विद्यार्थीको पोर्टफोलियो बनेको चर्चा गर्नुभएका उहाँले त्यसलाई सही ढङ्गले उपयोग गर्नुपर्ने धारणा राख्नु भएको छ।
यो because learning is a permanent change in behavior. यो 4 वर्षको अन्तरालमा तपाईँले जति शिक्षा हासिल गर्नुभयो त्यसले केही न केही परिवर्तन ल्याएको छ र यो ल्याउने क्रम र शिक्षा हासिल गर्ने काम हामी जन्मेदेखि मृत्युसम्म कहिले पनि सिद्धिँदैन, हामी निरन्तर लागिरहनुपर्छ। अर्को कुरा, हामी अब ब्याचलर लेभलमा भइसकेपछि एउटा पोर्टफोलियो मेन्टेनको कुराहरू आउँछ। यो पोर्टफोलियो मेन्टेन भनेको चाहिँ तपाईँले आफूलाई म्यापिङ गर्ने एउटा तत्त्व, एउटा आधार हुन्छ। यो पोर्टफोलियो मेन्टेन एउटा अर्गनाइजेसनल लेभलमा हुन्छ, एउटा पर्सनल लेभलमा हुन्छ। यो पोर्टफोलियो मेन्टेनका पनि दुईवटा आधारहरू हुन्छन्, एउटा चाहिँ वेल्थ म्याक्सिमाइजेसन भन्ने हुन्छ, एउटा चाहिँ भ्यालु म्याक्सिमाइजेसन। जुन कुरालाई हामीले मूल्याङ्कन गर्न सकिन्छ त्यसलाई वेल्थ म्याक्सिमाइजेसन भनिन्छ, त्यसलाई टेन्जिबल प्रोडक्ट पनि भनिन्छ, जसलाई हामीले छोएर महसुस गर्न सकिन्छ। जब हामीले तर भ्यालु म्याक्सिमाइजेसनमा हामीले मूल्य टेन्जिबल प्रोडक्ट हुँदैन, नन टेन्जिबल प्रोडक्ट हुन्छ, त्यसलाई हामीले छोएर महसुस गर्दैन तर फिल गर्न सकिन्छ। यो भ्यालु म्याक्सिमाइजेसनका कुराहरू मान्छेको व्यक्तित्व विकासमा एकदम महत्त्वपूर्ण हुन्छ। जब तपाईँले आफ्नो पोर्टफोलियो बनाउनुहुन्छ तपाईँको ऱ्याङ्किङको कुरा आउँछ, त्यहाँ तपाईँको स्टेटसको कुरा आउँछ। त्यसैले यो पोर्टफोलियो मेन्टेन गर्नको लागि अब यहाँबाट जानुहुने भाइ बहिनीहरूलाई म के भन्छु भने तपाईँले आफ्नो पोर्टफोलियो बनाउँदै जानुहोस्, आफूले सिकेका कुराहरूलाई प्रयोगमा लानुहोस्।
र सधैँ इमान्दारिता वहन गर्नुहोस्। यो सिकाइमा अर्को कुरा के हुन्छ भने तपाईँले पढेको कुरा यो एउटा ट्रुथ पनि हो, 10% लागू हुन्छ भने तपाईँको अनुभव, त्यो सिकेको कुराबाट गरेका काम अनुभवको 80% लागू हुन्छ र तपाईँको व्यवहार भनेको त्यो 10% लागू हुन्छ। यो तिनवटा कुरा हमेसा याद गर्नुपर्ने हुन्छ। तपाईँले हासिल गरेको ज्ञान, तपाईँले गरेको अनुभव र तपाईँले गरेको व्यवहारमा तपाईँले हमेसा ध्यान दिएर दत्तचित्त भएर काममा लागिराख्नुभयो भने तपाईँ एक दिन पक्का पनि सफलता हासिल गर्नुहुनेछ।
विदाई कार्यक्रममा स्वतन्त्र विद्यार्थी परिषदका पूर्व सचिव निलम डुम्रेले शुभकामना दिनुभएको थियो भने विद्यार्थीको तर्फबाट सिभिल इन्जिनियरिङ सातौं सेमेस्टरका विद्यार्थी अविनाश सुवेदीले स्वागत, विदाई भएका विद्यार्थी सिभिल इन्जिनियरिङ आठौं सेमेस्टरका सुरोज पौडेलले धन्यवाद ज्ञापन गर्नुभएको थियो। त्यस्तै कार्यक्रमको सञ्चालन रोशनी केसी र सुजिता शर्माले गर्नुभएको थियो। कलेजका प्रशासन प्रमुख चिचकाजी गुरुङका अनुसार सिभिल इन्जिनियरिङतर्फ 81 जना, कम्प्युटर इन्जिनियरिङतर्फका 25 जना, बी आर्किटेक्टतर्फका 21 जना गरेर स्नातक तह सकेका 127 जनालाई विदाई गरिएको हो। विदाई भएका मध्ये 3.9 जिपिएदेखि 4 जिपिए ल्याउने विद्यार्थीलाई सम्मान गरिएको थियो। 23 जनाले 4 जिपिए ल्याएका उहाँले जानकारी दिनुभयो। विदाई भएका सबै विद्यार्थीलाई मायाको चिनो प्रदान गरिएको थियो। प्रशासक गुरुङका अनुसार पोखरा इन्जिनियरिङ कलेजले हालसम्म 2000 भन्दा बढी इन्जिनियर उत्पादन गरिसकेको छ भने एमएससी इन कन्स्ट्रक्सन म्यानेजमेन्टतर्फ 250 हाराहारीमा पास आउट भइसकेका छन्।